तपाईँहरूलाई योभन्दा अगाडि दुईटा तिनटा संकल्प मैले बताइसकेँ, यो चौथो संकल्प हो सायद। र यही संकल्पको कारण तपाईँ हामी स्वतन्त्रताको, प्रजातन्त्रको स्वाद चाखिराखेका छौँ। विकास भन्ने चिज त आहिस्ता आहिस्ता हुन्छ। तपाईँ हामीले गर्न सकेनौँ, नयाँ पुस्ताले गर्छ विकास, तर प्रजातन्त्र ल्याउने काम गणेशमान सिंहको पुस्ताले गर्यो र त्यसको लागि तपाईँ हामीले सलाम गर्नुपर्छ यस्ता व्यक्तित्वलाई। त्यसो हुनाले यति भइसकेपछि अब भोलिपल्टदेखि उहाँको होल लाइफस्टाइल नै परिवर्तित हुँदै गइरहेको छ। हिजो अहङ्कारले, हिजो अहमताले, हिजो धनको बलले गणेशमान जुन स्वभाव थियो, अब आज गणेशमान परिवर्तित भयो। हिजो अहङ्कारी थियो, आज मुलायम नौनी जस्तो भयो। हिजो गुन्डागर्दी गर्न उत्साहित हुन्थ्यो, आज जनताको सेवा गर्न प्रवृत्त छ। हेर्नुहोस् परिवर्तन। हिजो अघि मात्रै हामीले भन्यौँ नि, हिजोको एपिसोडमा भनेका थियौँ खस्रो पात, त्यो खस्रो पात आहिस्ता आहिस्ता चिल्लो पातमा परिणत हुँदै गएछ। यसरी परिवर्तन भएको छ। व्यक्तित्व, महान व्यक्ति यसरी परिवर्तन हुने हो। शास्त्रहरूमा हेर्नुभयो भने, अध्यात्मको कथाहरूलाई हेर्नुभयो भने पनि यस्तै भएको छ। वाल्मीकि ऋषि जसले रामायण लेखे, तिनी पहिला को थिए? रत्नाकर डाकु। त्यो रत्नाकर डाकु परिवर्तित भयो। एकजना गुरुको भेट हुँदा, गुरु म के गरौँ उनले सोद्धा, तैँले धेरै केही भन्नु पर्दैन, तैँले केवल राम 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 भन्। उनले भने म राम भन्न सक्दिनँ, म त जिन्दगीभर मान्छे मारेको मान्छे, म मरा मरा भन्छु। हुन्छ गुरु, हुन्छ, मरा मरा नै भन्दै रह, तर जहिलेसम्म मैले फर्केर आउन्न तहिलेसम्म त मरा मरा भनिराख भनेपछि मरा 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 त राम राम राममा आयो। र त्यो व्यक्ति भगवान रामले प्रकट हुनु पूर्व नै रामायण लेखिसकेको थियो। हेर्नुहोस् भगवानको शक्ति कस्तो हुन्छ, मानिस कसरी परिवर्तित हुन्छन्, महापुरुषहरू यसरी परिवर्तन हुन्छन्। आज तपाईँले देख्नुभयो गणेशमान परिवर्तित भइरहेको छ, त्यो क्रममा छ। अब यो क्रमलाई अगाडि बढाउन गणेशमान सिंह र गङ्गालाल प्रजा परिषद खोज्न जानुभयो। अब कहाँ जाने? उहाँ जङ्गल जङ्गल खोज्नुहुन्थ्यो, भिर पाखाहरू खोज्नुहुन्थ्यो, कहाँ छ प्रजा परिषद? यो काठमाडौँको वरिपरि उहाँ सबैतिर घुम्नुभएको छ प्रजा परिषद खोज्नलाई, कहीँ पाइएको छैन। एक दिन संयोगले यो एउटा कथा बडा मजाको छ, यो तपाईँहरूले सुन्नुपर्छ, तपाईँहरूलाई बडा रमाइलो लाग्छ र हिस्ट्रीमा रेकर्ड हुनुपर्ने कुरा छ। यो कस्तो गजब छ भने गणेशमान आफूलाई महसुर मान्ने, पहलमान मान्ने, बलियो मान्ने, आफ्नो लाइफस्टाइल परिवर्तन त गर्यो, तर त्यो भित्र त बीज छ नि, हिजोको अहङ्कारको अलिअलि बीज बाँकी छ नि। बिहान उठेर यसो टोल घुम्न भनेर निस्केको, ओम बहालनेर पुग्दाखेरि त एकजना पहलमान, अर्को एकजना पहलमान मजासँग जिउमा तेल घसेर वर्जिस गरिरहेको, एक्सर्साइज गरिराखेको। गणेश मान्छे टाढेबाट दिएर, ओहो यो जङ्गलमा दुईटा बाघ, म त छँदैछु, अब यो अर्को बाघ कहाँबाट आयो? एउटा जङ्गलमा दुईटा शेर त सम्भव छैन। आज यसको सेकी झारेर यो जङ्गलको, काठमाडौँ नाम गरेको यो जङ्गलको शेर गणेशमान मात्रै हो भन्ने चिज म स्थापित गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो। अगाडि गरेर फुत्त भित्र उहाँको त्यो भित्र छिर्नुभयो। भित्र छिर्दा त उहाँले बनाएको जिम खाना रहेछ त्यहाँ त। त्यहाँ त्यो जिम देखेपछि यसो हेर्दै हेर्दै उहाँले पनि हेर्दै हेर्दै गणेशमानजी हेर्दै हेर्दै जानुभयो। गएपछि अनि उहाँले सोध्नुभयो, होइन यहाँ किन आउनुभयो क्यारा भनेर धर्मभक्तजीले सोध्नुभयो। म तपाईँहरूले यहाँ क्लब खोल्नु भएको छ अरे भन्ने थाहा पाएको थिएँ, त्यसो हुनाले म हेरौँ न कस्तो रहेछ भने हेर्न आएको। अनि टाढा बक्सिङ ग्लोभ झुन्ड्याइराखेको, अनि त्यहाँ नजिक पुग्नु भएपछि अनि धर्मभक्तले सोध्नुभएछ, होइन यहाँले त्यो बक्सिङ ग्लोभलाई खुब निहाल्नुभयो, यो कि तपाईँलाई बक्सिङ पनि आउँछ? अँ आउँछु, मैले कलकत्तामा YMCA सिकेको, म त्यहाँको चाहिँ स्टुडेन्टहरूको बेस्ट प्लेयर मध्येमा पर्छु, तपाईँ पनि बक्सिङ खेल्नुहुन्छ क्या हो भनेर भन्नुभयो अरे। अँ मलाई पनि कलकत्ताको चाहिँ गोल्ड मेडलिस्ट हो भन्छ बक्सिङमा, मैले बक्सिङ त्यहीँ नै सिकेको हो, तपाईँलाई खेल्ने मन छ भने खेलौँ न, हेरौँ भन्नुभएछ। भनेपछि निस्किनु भयो त्यति भनेर। अनि निस्किने बेलामा धर्मभक्तले भन्नुभयो, भोलि 2 बजे पाल्नुहोस् न त, अनि हामी एकछिन बक्सिङ खेलौँला है। हुन्छ, मलाई फुर्सद भयो भने म आउँछु। जानुभयो। उहाँलाई त घर पुग्नु नपुग्नुमा ऊ भएर यसलाई एक दिन यसको घोक्रामा हानेर तह लगाउन नपाइकन यसलाई डिमोरलाइज गर्न सकिँदैन। धर्मभक्तलाई धर्मभक्त भनेको उहाँ पहलमान पनि हो। फेरि राजा त्रिभुवनलाई पहलमानी सिकाउनुहुन्थ्यो उहाँले। शहीद होइन, तपाईँ हामी शहीद भनेर अहिले माल्यार्पण गर्छौँ। उहाँ चाहन्छु नि फिजिकल्ली उहाँ भयानक मजबुत मान्छे। गणेश मान्छेले सुर चढ्यो, उहाँको घोक्रामा हान्ने ल जा। अब भोलिपल्ट 2 कहिले बज्छ उहाँ कुरिरहनु भएको छ। 2 बजे ट्याप ओम बहाल पुग्नुभयो। पुगेपछि धर्मभक्तलाई पनि के थाहा थियो भने एउटा केटो हो यो काजीको नाति छ, त्यसलाई हामीले अलिकति कल्टिभेट गऱ्यौँ भने, त्यसलाई हाम्रो पार्टीमा तानेर ल्याउन सक्यौँ भने त्यो उपयोगी हुन्छ। किनभने दरबारको एभ्री इन्च एन्ड आउट त्यसलाई थाहा छ। त्यसो हुनाले उसको परिवारबाट धेरै कुरा धुत्न पाइएला भनेर उहाँले उसलाई गणेश मानजीलाई कल्टिभेट गर्ने प्रयत्न गर्नुभयो। अनि उहाँले पनि के सोध्नु भएको छ भने गणेशमान आउनुहुन्छ, आउँछन्, आएपछि तिनलाई म अलिकति मुक्का उसले हानेको म सहन्छु बरु, तर सही दियो भने ऊ ठुलो मान्छे भएर जान्छ, ठिकै छ त भनेर। अब रिङमा दुईटा ओल्डे, दुईटा महापुरुषहरू, धर्मभक्त कत्रो महापुरुष, नेपालको 4 जना शहीद मध्ये एक। धर्मभक्त कस्तो महापुरुष जसले राजालाई पनि प्रजातन्त्रको पछि लाग्नुको लागि सिकाइराखेको छ। त्यस्तो व्यक्तिको र गणेशमान सिंह जो पछि सर्वमान्य नेता भयो, गणेशमान सिंह जसले युएनको ह्युमन राइट पुरस्कार प्राप्त गर्यो संसारमा, त्यस्तो व्यक्ति, दुईटा व्यक्तित्व, कत्रो व्यक्तित्व यो नेपालको दुईटा व्यक्तित्वको फाइट भइरहेछ। अब बक्सिङ प्रारम्भ हुँदैछ। गणेश मानजीलाई पनि भित्र मनमा थियो यसको घोक्रोमा एक फेर हानेर लडाइदिएर यसलाई चाहिँ अलिकति डिमोरलाइज गर्ने। उहाँलाई पनि के थियो भने केही मुक्का यिनले हानेको आफू सही दिएर यिनलाई आफ्नो बनाउने, दुईटाको मकसद हेर्नुहोस् है। त्यही मकसद अनुसार दुईटाले लडे, हान्न दिइरहनु भयो धर्मभक्तले। गणेश मानजीले खुब हान्नुभयो धर्मभक्तलाई। हानिसकेपछि अनि गणेश मानजीले सोचे अनुसारकै एकचोटि मौका छोपेर घोक्रामा नानीदेखिको बल निकालेर हान्नुभएछ। 3 तारा देख्नुभएछ उसले, धर्मभक्तले। त्यो देखेपछि यसलाई त मैले छोडिरहेको, यसले त मलाई बजाएर राम्रो छ, ल भक्त भनेर उठेर बाङ्ग एकचोटि हानेको गणेशमान चित, गणेशमान चित। अनि त्यसपछि गणेशमानजीको होस हवास केही पनि छैन। एकछिनपछि आँखा खोलेर हेर्दा त धर्मभक्तले गुलाब जल छर्किराखेर गणेशमानलाई हो, त्यसरी उहाँहरूको मित्रताको प्रारम्भ भएको छ। तिनै धर्मभक्त प्रजा परिषदका संस्थापक हुनु भन्ने कुरा गणेशमानलाई थाहा छैन। अनि भोलिपल्ट पर्सिपल्टदेखि त अब धर्मभक्तसँग भेटघाट सुरु भयो। धर्मभक्तलाई अर्को पनि मन थियो, यो गङ्गालाललाई पनि ल्याएर एकपल्ट संयुक्त रूपमा गफगाफ गरेर फ्रेन्डसिप बढाउनु पर्यो, यिनी पनि एकदम पोटेन्सियल मान्छे हुन् हाम्रो राजनीतिलाई भन्ने रहेछ धर्मभक्तलाई पनि। अनि पटक पटक गणेशमानजी धर्मभक्तजी भेट्नु हुँदाखेरि कुराहरू हुन्थे। अनि गणेशमानजीले भन्नुभएछ, गङ्गालाल त मेरो साथी नै हो नि, उसलाई म लिएर आइहाल्छु नि, तपाईँको इच्छा छ भने भेट्ने हो, ल न एक दिन यसो मौका मिलाएर गरौँ नि त भेटघाट भन्ने भेटघाटको प्रस्ताव उहाँले राख्नुभयो। र त्यो भेटघाटको प्रस्ताव पनि अब डाइरेक्ट एकैचोटि भेट्नु हुँदैन थियो। दरबारमा बसेको मान्छे धर्मभक्त, उहाँले त सावधानी बरत्नु पर्यो नि। अनि स्वयम्भूको जङ्गलमा भेटौँ न भन्ने कुरा भएछ। र स्वयम्भूको जङ्गलमा उनीहरू विचरण गरे। त्यो विचरण गरिरहने क्रममा अनेक किसिमको टेस्टहरू धर्मभक्तले यिनीहरू दुईजनाको गर्दै गए। उहाँले त प्रत्येक कुराहरूमा यिनीहरू त अत्यन्त योग्य व्यक्तिहरू हुन्, यिनलाई त प्रजा परिषदमा ल्याए पाए हुन्थ्यो, ल्याउनु पाए हुन्थ्यो। तर गणेशमानजीको मनमा के लागेको छ भने यो धर्मभक्त डरछेर भएको छ। अब म राणालाई गाली गर्यो कि त्यो डराउँछ, छुरछुर छुरछुर हुन्छ, हो म त जागिरे मान्छे यसो उसो भन्छ, यसले के होला र भन्ठान्नु भएको थियो गणेशमानजीले। कुरा हुँदै हुँदै जाँदाखेरि त धर्मभक्तले एक दिन भन्नुभएछ, मानिलिउँ मैले तपाईँलाई प्रजा परिषदको एड्रेस दिएँ भने तपाईँ के गर्नुहुन्छ? अनि गणेशमानजीले भन्नुभयो, ए तपाईँ जस्तो डरछेरुवाले अब घरमा त साथी भेट्नु हुँदैन भन्नेले अब प्रजा परिषदको एड्रेस दिन्छु, दिनुभयो एड्रेस। त्यो फिस्टेको खुट्टा देखे चिनिहालिन्छ नि, तपाईँले त्यो सक्ने ठाँट छैन, तपाईँले त्यो सक्नुहुन्न मलाई थाहा छ, तपाईँ अरू के कुरा गर्नु बोलाउनु भयो भन्नुहोस् न, बरु त्यो कुरा गरौँ भन्ने गएपछि धर्मभक्तले साँझ साँझ परेको थियो, तपाईँलाई एड्रेस चाहिएको हो त प्रजा परिषदको, ल त भनेर स्वाट आफ्नो बेल्टबाट झिकेर एउटा पाम्पलेट देखाइदिनु भयो। र त्यो पाम्पलेट चाहिँ के थियो भने प्रजा परिषदले भोलिको दिन निकाल्ने पाम्पलेट थियो। त्यो पाम्पलेट देखाइसकेपछि अब उहाँहरू कन्भिन्स हुनुभयो, यिनी त पक्का मान्छे पो भेट भएछन्। अनि हो, म प्रजा परिषदको संस्थापक हुँ, तपाईँहरू जस्तो युवाको आवश्यकता हामीलाई छ, तपाईँहरू यति प्रतिबद्ध हुनुहुँदो रहेछ, म तपाईँहरूलाई प्रजा परिषदको सदस्यता दिन्छु भनेर उहाँले प्रजा परिषदको सदस्यता त्यही स्वयम्भूको डाँडाबाट तर ओर्ले ठाउँमा त्यहाँ विजयेश्वरी छ नि, विजयेश्वरीको मन्दिरमा माता दुर्गाको पाउमा दुईटैले गङ्गालाल र गणेशमानजीले हात राखेर म मर्नु परे तापनि कुनै पनि हिसाबबाट यो सिक्रेसी खुल्ने छैन, प्रजा परिषदको सेवा गर्नेछु र जनतालाई मुक्त गराउनेछु यो राणाको चङ्गुलबाट भन्ने उहाँले शपथ लिनुभयो। र त्यो शपथ लिएपछि झमक्क रात परिसकेको थियो, के लेखेको छ त्यसमा भन्ने कुरा राम्रोसँग पढिएन। अनि लिएर जानुभयो धर्मभक्तले आफ्नो घरमा, ल पढाउनु। पढाइसकेपछि गणेशमानजीले त्यहाँ भन्नुभएको छ, धर्मभक्तजी तपाईँले आज मलाई, हामीलाई, हामी जुन चिजको खोजीमा थियौँ महिनौदेखि, आज तपाईँले त्यो मलाई प्रदान गर्नुभएको छ र म यति प्रसन्न छु कि मैले आजको मितिबाट मैले तपाईँलाई गुरु मात्रै होइन, मैले देवता नै माने। त्यसो हुनाले आजको मितिबाट मलाई तपाईँले अब गणेशमानजी नभन्नुहोस्, गणेशमान मात्रै भन्नुहोस्। धन्यवाद। राधे राधे।